सन्तोषजी, रुद्रांश टिभीको यो कुराकानीमा म तपाईँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
तपाईँ वीर गोर्खाली अभियानमा हुनुहुन्थ्यो, अहिले एटिएफ पनि चलाइराख्नु भएको छ।
हजुर,
एटिएफको परिचय कसरी दिनुहुन्छ तपाईँ?
यो यस्तो हेर्नुहोस्, वीर गोर्खालीको म एउटा अभियन्ता हुँ र एउटा एटिएफ हुने एनी टाइम फोर्स, एक घन्टे स्वयंसेवक फोर्स हो। यसको चाहिँ हजुरको चाहिँ अहिले मैले हेरिरहेको छु यो अभियान। यो अभियान चाहिँ हजुरको दिन दुखी असहाय विपन्न वर्गहरूलाई माथिल्लो स्तरमा उकास्नको लागि, अन्याय परेकोलाई विशुद्ध रूपमा न्याय दिनको लागि हामी स्वतन्त्र हिसाबले स्वच्छ छविले निस्वार्थ भावना हामी लागेका छौँ। जसलाई अन्याय पर्छ हामी त्यहाँ पुग्छौँ। हेर्नुहोस्, एक घन्टाभित्रमा हाम्रो फोर्स पुग्छ। हामीले त्यो कन्सेप्टले चाहिँ हामीले नियतले चाहिँ हामीले चाहिँ यो अभियान चलाएको। हेर्नुहोस्,
अनि अब अन्यायमा परेकाहरूलाई न्याय दिँदाखेरि यो कानुन,
न्याय हामीले दिने होइन, न्यायको आवाज बुलन्द पार्ने। हेर्नुहोस्, गुमसुम रहेका आवाजहरू बुलन्द पार्ने हामीले, होइन, न्यायिक आन्दोलन गर्ने हामीले,
अच्छा, तपाईँले यो पीडितहरूलाई न्याय दिने पहल गर्नुहुन्छ तपाईँहरूले।
हजुर पहल गर्ने हामीले कोसिस गर्ने, हेर्नुहोस्, प्रयास जारी गर्ने। हजुर,
यसबाहेक एटिएफको अरू मुख्य उद्देश्यहरू चाहिँ के के रहेको छ?
हामी यस्तो हेर्नुहोस्, अन्याय परेकोलाई न्याय दिने हामीले भनेको छौँ। हेर्नुहोस् है, सबैभन्दा बढी अन्याय परेको श्रीपाद महाराज सरकारलाई हो र उहाँलाई हामी अन्याय दिन लागिरहेको छौँ।
हजुर, अच्छा, हजुर हजुर।
हेर्नुहोस्, अन्यायको लागि उहाँलाई अन्याय परेकोलाई हामी न्याय दिन लागिरहेको हेर्नुहोस्। किनभने तपाईँको चाहिँ हजुरको चाहिँ देशमा आमूल परिवर्तन हुँदाखेरि हेर्नुहोस्, 238-40 वर्षको राष्ट्र संस्था रहँदै गर्दाखेरि अनि फाल्दाखेरि तपाईँको प्रत्यक्ष जनतालाई सोध्नुपर्छ। हेर्नुहोस्, जनताद्वारा अनुमोदन हुनुपर्छ। हेर्नुहोस्, र त्यो हुन सकेको छैन, गरेको छैन। त्यस कारण हामीले प्रत्यक्ष जनतालाई सोध्नुपर्छ, जनताद्वारा अनुमोदन हुनुपर्छ भनेर हामी लागिरहेको छौँ। हेर्नुहोस्, र नभए जन्मसङ्ग्रह हटाएको पनि हुन्थ्यो हिजो, र अझै पनि समय चाहिँ जन्मसङ्ग्रह गर्न त्यो लाग्दैन हुन्छ भनेर हामी लाग्यो। हेर्नुहोस्, अन्याय परेको जो कोहीलाई हामीले न्यायिक आवाज बुलन्द पार्न लाग्नेछौँ। हेर्नुहोस्, र हामी सामाजिक कार्य, धार्मिक कार्यमा हामीले स्वयंसेवकको भूमिका निभाउनेछौँ।
अनि एटिएफ गठन भइसक्यो, कति कति सदस्यीय छ एटिएफ?
हजुर, है, यस्तो हामीले पहिलो चरणमा घोषणा गर्दाखेरि 79 जनाको सदस्य बनाएका थियौँ। अहिले करिब हाम्रो 200 जना पुग्नु भएको छ उपत्यका मात्रै। उपत्यका बाहिर हाम्रो एराउन्ड 1-200 एक्स्ट्रा हुनुहुन्छ। र हामीले अहिले हजुरको करिब करिब 20 जिल्ला यतिमा संयोजक पनि अघोषित रूपमा बनाइसकेका छौँ, अनौपचारिक रूपमा निर्णय गरिसकेका छौँ। औपचारिक रूपमा अब हामीले केन्द्रीय कमिटी बनाउँछौँ र केन्द्रीय कमिटी लगतै एक हप्ताभित्र बनाउँछौँ हामी। हेर्नुहोस्, पत्रकार सम्मेलन गरेर घोषणा गर्छौँ, त्यसपछि हामी जिल्ला जिल्ला निस्कन्छौँ। हेर्नुहोस्,
भनेपछि देशव्यापी रूपले एटिएफ गठन हुँदैछ र देशव्यापी रूपमा यसको मिसन पनि एउटै रहेको छ।
हजुर हजुर, देशव्यापी रूपमा हुँदैछ। हेर्नुहोस्, हजुर, एउटै रहन्छ। हेर्नुहोस्, हाम्रो केन्द्रमा ढट्टा रहन्छ। हेर्नुहोस्, त्यो केन्द्रमा चाहिँ तपाईँको एउटा नागरिकता फोटोकपी र दुईवटा फोटो राखेर दर्ता गर्छौँ हामी। त्यसपछि देशव्यापी रूपमा लाग्छौँ। हाम्रो करिब जाडो 3 महिनाभरि हामीले दसौँ हजार चाहिँ सङ्ख्या सदस्य बनाउने हाम्रो प्रतिबद्धता अठोट छ। हेर्नुहोस्, हामी त्यो हिसाब लागिरहेको छौँ।
अनि पब्लिक रेस्पोन्स कस्तो आइरहेछ? अब फेसबुकमा पनि तपाईँहरू छाइराख्नु भएको छ धेरै।
हजुर, फेसबुकमा मात्रै होइन, हेर्नुहोस्, हामीले सामाजिक कार्य, धार्मिक कार्यमा पनि छाइरहेको छौँ। हेर्नुहोस्, जस्तै हजुरको चाहिँ एनडिएले अस्ति हजुरको हिमाली सरकार सवारी गराउनु भयो छठमा, छठ पर्वमा, त्यो बेला हामीले भोलिन्टियर काम गरेका छौँ, स्वयंसेवकमा भूमिका निभाएको थियौँ, धेरै राम्रो कार्य भयो, हेर्नुहोस्, काम भएको थियो। र अस्ति हेर्नुहोस्, सत्याग्रह 72 घन्टे सत्याग्रह स्वतन्त्र नागरिक समाजको हेमविक्रम सिलवालले चाहिँ हजुरको त्यहाँ अनसन बस्नुभएको थियो, सत्याग्रह चाहिँ कार्यक्रम राख्नुभएको थियो 72 घन्टे। त्यहाँ टोटली हेर्नुहोस् 24 घन्टा हामीले चाहिँ स्वयंसेवकको भूमिका निभाएको थियो। हेर्नुहोस्, हामीले त्यो जिम्मेवारी होइन, हामीले चाहिँ तपाईँको चाहिँ काँधमा मजाले चाहिँ भूमिका निभाएको छौँ। हेर्नुहोस्,
अनि राजालाई अन्याय पर्यो भनेर भन्नुहुन्छ, तर राजाको चाहिँ हावभाव हेर्दाखेरि त उहाँलाई अन्याय पर्यो जस्तो देखिँदैन, उहाँ त आफ्नो एउटा निजी जीवनमा रमाइराखेको देखिन्छ नि।
हजुर हजुर, त्यस्तो होइन, हेर्नुहोस्, होइन, मैले राजा व्यक्तिको कुरा गरेँ होइन नि त, हामीले राष्ट्र संस्थाको कुरा गरेको छौँ। हेर्नुहोस्, राष्ट्र संस्थामा अन्याय परेको छ। हेर्नुहोस्, राजा हजुरको विद्यालय होइन, हेर्नुहोस्, प्रधानाध्यापक हो। प्रधानाध्यापकको रिसले विद्यालय जलाउनु मूर्खता हो क्या। पुजारीको रिसले मठ मन्दिर चैत्य गुम्बा देवालय भत्काउनु मूर्खता। हेर्नुहोस्, त्यस कारणले पुजारी फेर्ने आफ्नो ठाउँमा छ। हेर्नुहोस्, पुजारीको हकमा। त्यस कारण मन्दिर भत्काउनु, मन्दिर जलाउनु चाहिँ त्यो तपाईँको चाहिँ मूर्खता हो क्या। त्यस कारणले हामीले राष्ट्र संस्थालाई चाहिँ कुनै पनि हालतमा हेर्नुहोस् पुनर्स्थापना गर्नुपर्छ भन्ने लागेको छ। हेर्नुहोस्, किनभने तपाईँको वंशानुगत चाहिँ क्रममा रूपमा राजा हुने भएको कारणले हेर्नुहोस् देश र जनता चाहिँ उहाँहरूलाई पैतृक सम्पत्ति जस्तो माया हुन्छ क्या। यो नेताहरूलाई तपाईँको प्रधानमन्त्री, मन्त्री, सांसद त्यस्तो हुँदैन। हेर्नुहोस्, किनभने हजुरको उहाँहरूको छोरा मन्त्री हुने, प्रधानमन्त्री हुने, सांसद हुने होइन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ वंशानुगत रूपमा राजा हुने पर्छ भन्ने हाम्रो मानसिकता हेर्नुहोस्। र कुनै पनि देशको हेर्नुहोस् राष्ट्र प्रमुखको हैसियत भनेको, राष्ट्र प्रमुख भनेको निष्कलङ्क, निस्वार्थ, स्वच्छ छविको स्वतन्त्र व्यक्ति रहनुपर्छ। हेर्नुहोस्, कुनै पार्टी सङ्गठन आबद्ध नरहेको व्यक्ति, त्यो भनेको विशुद्ध रूपमा राजा हेर्नुहोस्। त्यस कारणले हामी उहाँलाई राजा चाहिँ बनाउनको लागि, पुनः राजगद्दीमा राख्नको लागि प्रतिबद्ध, कटिबद्ध भएर लागेको छौँ। हेर्नुहोस्,
सम्भावना कतिको देख्नु भएको छ?
यस्तो हेर्नुहोस्, राजनीतिमा असम्भव भन्ने केही पनि छैन। हेर्नुहोस्, किनभने क्रान्ति भनेको एकजनाबाट सुरुवात हुन्छ। हेर्नुहोस्, हजुरको डाक्टर सुरेन्द्र सरी डाक्टर गोविन्द केसीले हेर्नुहोस् तपाईँको दुई तिहाई सरकारले घोडा टेकाएर छ बारम्बार पटक पटक। त्यस कारण क्रान्ति एकजनाबाट सुरुवात हुन्छ। हेर्नुहोस्, विश्वमा जहाँ पनि हेर्न सक्नुहुन्छ। फेरि हजुरको राजनीतिमा असम्भव भन्ने केही पनि छैन कि, केही पनि रहँदैन। हेर्नुहोस्, अब हिजोको दिनमा हेर्नुहोस् न, माओवादीले भरुवा बन्दुक बोकेर तपाईँको 12-14 जना जङ्गल छिरेर गरेको युद्ध हो हेर्नुहोस्, यो आन्दोलन हो, क्रान्ति हो। बाँसको एउटा हेर्नुहोस् न ठुटोमा हजुरको चाहिँ बिचतिर चाहिँ हाँगा निकालेर बिचतिर कप्टेर छिराएर हजुरको राखेको युज गर्थे कि एकजनाले बोकेर हिँड्दाखेरि त्यो 19-20 जनाले 25 जनाले देखे चाहिँ गरेर देखिन्थ्यो। त्यो हिसाबले गर्दाखेरि हेर्नुहोस्, राजनीतिमा असम्भव भन्ने कुरो केही पनि छैन। हेर्नुहोस्, हामी निरन्तर रूपमा नियमित रूपमा दिन रात घाम पानी हुरी बतास नभनिकन हेर्नुहोस् आँधी बेरी हामीलाई केही पनि सरकार त्यो चाहिँ हामीले सबै झेलेर लागिरहेको छ। हेर्नुहोस्, हामीलाई त्यो कुनै विघ्न बाधा समस्या आइपर्छ भने हामीलाई त्यो सोचेको छैन। हेर्नुहोस्।
अनि तपाईँले भन्नुभयो कि अब राजालाई चाहिँ जनअनुमोदन नगरी फालियो भनेर, तर पार्टीहरूले चाहिँ के भन्छन् भने जुन जनताले हामीलाई भोट दिएको छ त्यही जनताको म्यान्डेट अनुसार हामीले राजालाई फालेको भन्छन्।
हजुर हजुर हजुर, त्यस्तो होइन। हेर्नुहोस् न, जनतालाई तपाईँ के छ भने हिन्दू धर्मको कुरा गरौँ, राजाको कुरा गरौँ, जस्तै अखण्ड नेपाललाई संहितामा परिणत गरेर हेर्नुहोस्, त्यो प्रत्यक्ष जनतालाई अनुमोदन हुनुपर्छ। हेर्नुहोस्, जनतालाई सोध्नुपर्छ। हेर्नुहोस् न, तपाईँको चाहिँ उहाँहरूले के गर्नुभयो भने कपोकल्पित रूपमा दिनदुखी असहाय विपन्न वर्गका जनताहरूलाई माथि उठाएर हेर्नुहोस्, अनेक लोभ लालच प्रलोभन देखाएर होइन, सिधै छ हेर्नुहोस्, छर्लङ्ग छ। तपाईँको श्रीमान महाराज धीराज चाहिँ ज्ञानेन्द्र वीरेन्द्र साथी सरकारको बाबु छोरालाई हेर्नुहोस्, युवराज सरकारलाई चाहिँ वीरेन्द्रको वंशनाश गरे, दाजुको वंशनाश गरेर कपोकल्पित रूपमा फसाए हेर्नुहोस्, दिनदेखि असहाय विपन्न वर्गलाई हेर्नुहोस्, जातीय द्वन्द्व भड्काउनको लागि जात जातिको आधारमा चाहिँ हामी होइन तपाईँको चाहिँ जातीय चाहिँ राज्य पाइन्छ, जातीय भूभाग हेर्न पाइन्छ, आफ्नो ठाउँमा आफै राजा हुन पाइन्छ, आफै मन्त्री सांसद हुन पाइन्छ भनेर त्यो एउटा भ्रम मात्रै सिर्जना गरेर हेर्नुहोस् राष्ट्रसत्ता पाखा लगाउने काम गर्यो। वास्तवमा नेपाली जनताले राष्ट्रसत्ता फ्यालेको पनि होइन र फ्याल्न चाहेको पनि थिएन। हेर्नुहोस्, त्यो 19 दिन आन्दोलन राजसत्ता फ्याल्नलाई, हिन्दू धर्म फ्याल्नलाई, तपाईँको देशलाई संहिता ढाँचामा परिणत गर्नलाई गरेको पनि होइन। हेर्नुहोस्, त्यो दुई चारजना सीमित नेताहरू तपाईँको चाहिँ युरोपियन युनियनबाट चलेका हेर्नुहोस्, तपाईँको भारतको तपाईँको चाहिँ सिआईहरू चलेका, रबाट चलेकाहरूले मात्रै गरे हेर्नुहोस्।
भनेपछि नेपालको राज संस्था नेपाली जनताले होइन कि वैदेशिक शक्तिहरूले फाले, त्यसको लागि नेपालका राजनीतिक दलहरूलाई खेलायो उनीहरूले।
हजुर हजुर, होइन, पश्चिमा मुलुकहरूले गरे हेर्नुहोस्, विदेशी शक्तिहरूले खेला हो हेर्नुहोस्। यिनीहरू त हजुर के छ हेर्नुहोस् न, पूर्व एमाले भनौँ, तपाईँको पूर्व माओवादी भनौँ, पूर्व तपाईँको अहिले काङ्ग्रेस भनौँ, यिनीहरू हेर्नुहोस् विदेशमै जन्मे, भारतमै जन्मे, उचित शिक्षा दीक्षा भारतमै लिने, हुर्के बढे भारतमै हेर्नुहोस्, अहिले सिमाना मिचिँदाखेरि केही बोल्न सकेको छैन। किनभने तपाईँको चाहिँ आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ जसलाई माया ममता हुन्छ हेर्नुहोस्, आफ्नै ठाउँको बारेमा सोध्ने हो जसले पनि। त्यस कारणले गर्दा उहाँहरूले यो देशको बारेमा, नेताको चाहिँ नेपालको बारेमा सोच्नु भएन क्या। उहाँहरूले के गर्नुहुन्छ हेर्नुहोस्, राजालाई पूर्व राजा बनायो भने हेर्नुहोस्, नेपाली जनता र नेपालीलाई भोलिको दिनमा चाहिँ पूर्व नेपाल र पूर्व नेपाली बनाउँछन् हेर्नुहोस्।
अनि ल सिमानाकै कुरो कोट्याउनु भयो, अलिकति त्यसमा सोधिहालौँ।
हजुर
जस्तो अहिले अब केपी ओली सरकारले हाम्रो जमिन हामी जसरी नै फिर्ता लिन्छौँ भनेर भनिरहेको छ, प्रधानमन्त्री स्वयंले पनि सार्वजनिक रूपले अभिव्यक्ति दिइसक्नुभयो।
ठिक छ, हजुर हजुर
त्यही सेरोफेरोमा भारतदेखि श्यामशरण पनि नेपाल आए भन्ने हल्ला पनि सुनियो होइन।
हजुर,
उनीहरूले त देशलाई माया गरेको देखियो नि त, देखिएन र?
होइन हेर्नुहोस्, तपाईँको एउटा विज्ञप्ति निकाल्दा हेर्नु न, कसले गरे, परराष्ट्रले गरे हो कि मन्त्रीले, कुन मन्त्रीले गर्यो अथवा प्रधानमन्त्रीले गर्यो, राष्ट्रपतिले गर्यो, कहाँ गरेछ ल हेर्नुहोस्, ल देखाउनुहोस् न मलाई एकचोटि, कहीँ पनि छैन हेर्नुहोस्। त्यो कसले निकाल्यो, कहाँबाट निकाल्यो, आधिकारिक होइन हेर्नुहोस्, अनौपचारिक थियो, औपचारिक रूपमा होइन। र हजुरको हेर्नुहोस् न, तपाईँको चाहिँ हाम्रो अहिलेको चाहिँ कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले हेर्नुहोस्, तपाईँको चाहिँ आफू उप प्रधानमन्त्री रहँदा, कार्यवाहक प्रधानमन्त्री रहँदाखेरि विदेशको चाहिँ तपाईँको चाहिँ राष्ट्रपति, चिनको राष्ट्रपति सी जिनपिङ आउँदा हेर्नुहोस्, उहाँले चाहिँ तपाईँको राजदूत भन्नुहुन्छ हेर्नुहोस्, त्यतिचोटि भन्नुभएको छ हेर्नुहोस् न। उहाँहरूले चाहिँ बोल्ने शैली होइन, उहाँहरूको तपाईँको एक्सपिरियन्स छैन जस्तो लाग्छ मलाई हेर्नुहोस्। राष्ट्रपतिजीले हेर्नुहोस् न, तपाईँको चाहिँ मान्छे मरेको ठाउँमा हेर्नुहोस्, उहाँले हार्दिक बधाई लेखेर साइन गर्नुहुन्छ हेर्नुहोस् है। सिटिभिटीलाई प्रधानमन्त्री सिसिटिभी भन्नुहुन्छ हेर्नुहोस्। उहाँहरूको गतिविधि क्रियाकलापहरू छर्लङ्ग छ हेर्नुहोस्। उहाँहरूले राज्य चलाउन सक्नु भएको छैन। जनतालाई 62 63 जनआन्दोलनपछि हेर्नुहोस्, उहाँहरूले चाहिँ नेपाली जनतालाई भ्रम छरेर हामी देश विकास गर्छौँ, देशलाई समृद्धितिर धकल्छौँ भनेर जुन प्रतिबद्धता जनाउनु त्यो गर्न सक्नु भएको छैन। त्यस कारणले उहाँहरूले नैतिकता आधारले पनि राजीनामा दिएर तपाईँको चाहिँ जनतासँग माफ मागेर र राजाको सामु माफ मागेर राजालाई पुनः राजगद्दीमा राख्न उहाँहरूले लाग्नुपर्छ।
होइन, विदेशी शक्तिको आडमा राज संस्था फालिएको हो भने विदेशी शक्तिकै आडमा फिर्ता आउँछ होला नि त, स्वदेशी शक्तिले।
हजुर हजुर, होइन, यस्तो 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 हुन्छ हेर्नुहोस्। यो कुरोमा चाहिँ के छ भने विदेशी शक्ति मार्फत राज संस्था आउनुमा चाहिँ उहाँहरूले फेरि हालिमाली हुन्छ, उहाँहरूले जे पनि त्यो मान्नुपर्ने हुन्छ नेताको आडमा। जस्तै नेताको चाहिँ लाई उहाँहरूले जसरी चलाउनु भएको छ नि त्यसरी नेपाललाई चलाउनुहुन्छ, राजालाई चलाउनुहुन्छ, त्यो आफ्नो पाटो छ। म चाहिँ के भन्छु हेर्नुहोस्, देशवासीहरू आपसमा जुटे देश आफै बन्छ। हामी जति पनि नेपाली जनता छौँ, सडकमा आएर यो व्यस्त जताबाट आबुद्धि लखटेर राष्ट्र संस्था पुनर्स्थापना गऱ्यौँ भने देशको हक हित र भलाइको बारेमा राजाले पनि सोच्नु हुन्छ र हामीले पनि त्यो चाहिँ देशको समृद्धितिर देशलाई चाहिँ तपाईँको विकास गर्नु लाग्नुपर्छ हेर्नुहोस्।
अब एकछिन धर्मको कुरा पनि गरौँ।
हजुर, एटिएफ हजुर
एटिएफको मुख्य उद्देश्यहरूमा धर्म पनि छ सायद, हिन्दू धर्म।
छ हेर्नुहोस्, वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना।
त्यसको लागि चाहिँ तपाईँहरूले कस्तो तयारी गर्दै हुनुहुन्छ?
होइन, हामीले यसको लागि तपाईँको के छ धर्मगुरुमाथि चाहिँ सरसल्लाह गरिरहेको छौँ, अन्तर्क्रिया कार्यक्रम, छलफल कार्यक्रम गरिरहेको छौँ, विभिन्न सङ्घ सङ्गठन मार्फत चाहिँ हामी चलिरहेको छौँ। विशुद्ध रूपमा अझै हजुरको धर्मगुरुहरू होइन, त्यसमा चाहिँ हामी निरन्तर रूपमा नियमित रूपमा छलफलमा छौँ। हेर्नुहोस् अहिले चरणबद्ध रूपमा।
अब धर्मकै कुरो गर्दाखेरि नेपाली हिन्दूहरूलाई लाग्ने आरोप के हो भने धेरै थरी सङ्गठन खोल्ने तर एक भएर एउटा मञ्चमा उभिएर एक बोलीले बोल्न नसक्ने।
हजुर हजुर हजुर।
अब यस्तो खालको सङ्गठनहरू भएको ठाउँमा, यस्तो खालको प्रकृति भएको ठाउँमा तपाईँहरूले कसरी चाहिँ हिन्दू राज्यको लागि पहल गर्न सक्नुहुन्छ?
यो यस्तो हेर्नुहोस्, यो हजुर के छ भने केवल विशुद्ध धेरै स्वार्थी छन्। हेर्नुहोस्, स्वार्थी भएको कारणले गर्दा यो एकजुट हुन नसकेको हो। धेरै चाहिँ सङ्ख्यामा भएको जुन सङ्घ सङ्गठन अभियान छ, यिनीहरू सत्ता भत्ता लत्तापछि लागेका छन्, आसन भाषण रासनमा मात्र सीमित छन्, क्षणिक स्वार्थ र आफ्नो आफन्तकोलाई मात्रै बारेमा सोचेका छन्। त्यस कारणले गर्दाखेरि यो भइरहेछ। र अब हामीले चाँडै नै छिट्टै नै यो तपाईँको चाहिँ विभिन्न सङ्घ सङ्गठन अभियानलाई एक ढिक्का बनाएर सङ्गठित बनाएर तपाईँको चाहिँ सडकमा लाने वातावरण मिलाइरहेको छौँ।
अनि हिन्दू राज्य स्थापना मात्रै तपाईँहरूको एजेन्डा हो कि नेपालमा भइरहेको धर्मान्तरण पनि रोक्नुपर्छ भन्ने तपाईँहरूको एजेन्डा हो?
है होइन, जबरजस्ती धर्म परिवर्तन गरेर रोक्नुपर्छ। हेर्नुहोस्, हामी लागिरहेछौँ, साथीहरू धेरै चाहिँ तपाईँको जिल्ला जिल्लामा खटिरहनु भएको छ। हामीले पनि यहाँ त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ गतिविधि क्रियाकलापहरू गरिरहेका छौँ, त्यो रोक्नुपर्छ। हामीले हेर्नुहोस्, तपाईँ हरेक वडा वडा गाउँ टोल टोलमा गएर हामीले खबरदारी गरिरहेको छौँ।
अभियान चलिरहेछ भनेपछि
हजुर, चलिरहेको छ नि, मजाले चलिरहेको छ। हामी दिनरात हजुर 24 घन्टा यति हेर्नुहोस्, हामी अझ यति 72 घन्टा कार्यक्रममा हामी सबै त्यो रत्न पार्कमै बसेर आयौँ, त्यही सुतेर आयौँ। हेर्नुहोस्, हामीले निरन्तर रूपमा धार्मिक कार्य र तपाईँको सामाजिक कार्यमा हामीले स्वयंसेवक भूमिका निभाइरहेका छौँ।
रुद्रांश टिभीको यो कुराकानीका लागि तपाईँले दिनुभएको समयका लागि धन्यवाद।
हस्, धन्यवाद।